हो कि को आउने हो? खै बहिनी त्यो टिकट लु, त्यो टिकट लु।
टिकट त मिल्दैन। के सर हेपे?
ल कस्तो हेपे?
हेपे होइन नि, हेपे होइन।
हेपे होइन बहिनी, उता पनि माग्छु मैले।
अङ्कल तपाईँ यहाँ आउनु त।
टिकट ल्याऊ, टिकट ल्याऊ, हुँदैन हुँदैन, त्यस्तो हुँदैन।
पैसा
यसो तिमीहरू किन हेरेर बस्छ? समात्ने यसलाई
होइन, टिकट दिनुहोस्, टिकट दिनुहोस्, फेरि राम्रो टिकट दिनुहोस्।
भन्दैछ टिकट देऊ भनेर। यो सूर्यविनायक नगरपालिकाको चाहिँ सागामा अवस्थित यो 20 रुपियाँ झोलुङ्गे पुलको नामै 20 रुपियाँ।
20 रुपियाँ
अनि म चाहिँ फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम चाहिँ यो झोलुङ्गे पुल तर्न गइरहेको छु भने तपाईँहरूलाई मैले welcome गर्दैछु। झोलुङ्गे पुल कसरी तर्ने भन्दाखेरि चाहिँ यसरी
20 रुपियाँ भनेर लेखेर छ।
निकाल्दै तान्दै। गणतन्त्रमा यो खाले जाने गरेर
ल 20 रुपियाँको
61 61 62को आन्दोलनमा होइन यो खाले गएर चाहिँ ल्याएको यो गणतन्त्र यही हो। पुल तरेको 20 रुपियाँ तिर्नलाई हो। त्यो भनेर भन्न चाहन्छु।
ऊ भित्तामा रहेछ 20 रुपियाँ दिन्छु।
अनि यहाँ के हो यो? यो के हो यो?
टिकट र 20 रुपियाँ।
हेर्नु यहाँ पुल तरेको 20 रुपियाँ। ल निकाल्दै निकाल्दै मान्छे निकाल्दै यो निकाल्दै यो।
अब यसको काम हेर्नुहोस् तपाईँहरूले।
अँ
सरकारले यो 20 रुपियाँ पैसा दिन बनायो कि यो झोलुङ्गे पुलको यो जनताले हुम्ला जुम्लामा चाहिँ जनता पुल तर्न नपाएर भेडा लड्ने होइन, मान्छेहरू सधैँभरि बर्खामा ज्यान जोखिम पारेर हिँड्न पर्ने।
अँ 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 यो 20 रुपियाँ, यो 20 भाइ 20 रुपियाँ तपाईँले किन 20 रुपियाँ तिरेर आउनुभयो?
यो काठमाडौँमा चाहिँ 20 रुपियाँ, काठमाडौँ 20 रुपियाँ तिरेर हाल्नु पर्ने।
माग्नु 20 रुपियाँ गएर फिर्ता माग्नु 20 रुपियाँ।
बाध्यता पऱ्यो के हुन्छ?
यता यता
बाध्यता होइन, माग्ने हो 20 रुपियाँ। पैसा कहाँ गयो?
तपाईँको कामलाई म सल्युट गर्छु, एकदम राम्रो काम, एकदम राम्रो गरिरहनु भएको छ होइन।
यसरी ल ल कसले 20 रुपियाँ तिर्नु? ल को पुलिस आउने हो कि को आउने हो? खै बहिनी त्यो टिकट लु, त्यो टिकट लु।
टिकट त मिल्दैन। के सर हेपे?
ल कस्तो हेपे?
हेपे होइन नि, हेपे होइन।
हेपे होइन बहिनी, उता पनि माग्छु मैले।
अङ्कल तपाईँ यहाँ आउनु त।
टिकट ल्याऊ, टिकट ल्याऊ, हुँदैन हुँदैन, त्यस्तो हुँदैन।
पैसा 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 छोडिदिनु। पैसा छ
पैसा छोडिदिनु, टिकट ल्याऊ, टिकट ल्याऊ।
रोक्नु एकछिन, अङ्कल आउँछ यहाँ।
हाम्रो टिकट दियो त, हाम्रो
तिम्रो अङ्कलले गरे केही गर्दैन।
आउनुहोस् आउनुहोस् आउनुहोस्, बोल्नुहोस्।
बोलाउनु भन्नुहोस्।
यो झोलुङ्गे पुल भनेको यो पैसाको लागि बनायो यो।
हामीलाई पैसाको लागि
पानी पनि हेर्नु न, $20-30 पर।
यस्तो हुँदैन यो।
कुनै देशको कुनै ठाउँमा चाहिँ झोलुङ्गे पुल नभएर जनता अझै पनि होइन यहाँ
ल ल ल टिकट।
तपाईँलाई मैले
मर्नु भइरहेको छ। यहाँ चाहिँ एउटा झोलुङ्गे
यो त के हो त यो सरकारी मेरो यहाँ यो थियो।
एउटा इभन हामी एउटा पानी बटल किनेर खान डर।
ल ल ल ल 20 रुपियाँ तिर। ल तिम्रो 20 रुपियाँ।
आशिका म्यामको यो एकदम म त सेल्युट गर्छु, एकदम एकदम म त सपोर्ट हो, म होइन, मैले एकदम उहाँको कामलाई म सल्युट गर्छु, एकदम राम्रो।
त्यो मात्रै होइन नि, यहाँ मैले यहाँ के के बोकेर ल्याएको भनेर थाहा छैन नि। ल ल 20 रुपियाँ, 20 रुपियाँ this is झोलुङ्गे पुल। ल यहाँ बलेन।
मन्दिरको ठाउँमा आएर अनि यस्तो गर्नु त हुँदैन नि।
ल हेर्नुहोस्,
मन्दिरमा व्यापार गर्ने।
मन्दिर आउने मान्छेलाई दुःख दिनु।
ल ल ल भन्नुहोस्। हे शिव भगवान्, मलाई पाप नलागोस्, तर जनता लुटेर खाने 20 रुपियाँ हिँडेको बाटोमा हिँडेको 20 रुपियाँ तिर्नुपर्छ हाम्रो देशमा होइन? 61 पैसा त्यो कि आन्दोलनमा यो खाला गएर चाहिँ होइन के अरे। ल ल 20 रुपियाँ जल्यो है आजबाट। कसैले यहाँ कसैले तिर्दैन है 20 रुपियाँ। 20 रुपियाँ nobody are going to pay 20 rupees here.
कुनै ठाउँमा चाहिँ पुल नभएर जनता मर्न पर्ने, यहाँ चाहिँ झोलुङ्गे पुल तरेकै 20 रुपियाँ तिर्न पर्ने हामीले।
त्यो बहिनीसँग ऊ माग त, टिकट माग त, जलेन यो।
टिकट त हाम्रो पनि छ नि त्यहाँ, ल्याउन।
अँ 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 आउनु आउनु।
बोल्नुहोस् बोल्नु, तपाईँ पनि बोल्ने हो। यो खासमा नेता यो सबै यो फटाचोरहरू काम हो यो।
अँ अँ ए ल ल जल्दैछ।
होइन, यस्तो गर्मी छ, बदलको 30-35 रुपियाँ बदल पानी मात्रै किनेर खाइरहेको छौँ भने कति गाह्रो।
अँ अँ 35 रुपियाँ कहाँ पुगिदिनु भयो 35 रुपियाँ?
30-35 30 रुपियाँ त भर्खर किनेर खाएको हामीले होइन।
त्यही हो। अँ त्यो त हुँदैन, त्यो त हुँदैन। यो जलेन होइन, यो जलेन, तर यो च्यातिन्छ, नजलेन यो च्यातिन्छ। अनि यिनीहरूले लगाएर टाँस्छन् फेरि यो है।
कस्तो मैले उहाँलाई अहिले भर्खर तपाईँले हिजो मैले कुरो गरेको थिएँ, उहाँले यस विषयमा केही बुझ्नु भएको छैन।
ल 20 रुपियाँ होइन, ल 20 रुपियाँ तिर्नु, तिर्नु आउनु। वडा अध्यक्षजी होला, शिवजी आउनु, शिवजी है वडा अध्यक्षको नाम। तपाईँले सुन्नु भएन मेरो कुरा होइन त? ल ल जनता लुटेर खाने लुटेराहरू, हिँडेको पैसा लिने, हिँडेको पैसा लिने, खाएको मुतेको पैसा लिने।
जनता लुट्न पाएन नि त भने,
ल गणतन्त्र। ल ल यो यो भाइ
आशिका म्यामलाई म सल्युट छ, उहाँलाई फेस टु फेस भेट्न पाएँ मैले वर्षौँ पछाडि चाहिँ मैले उहाँको धेरै सपोर्ट हो क्या म। आशिका म्यामलाई सल्युट छ, सल्युट
टिकट नभन्छ पैसा रे,
जनता लुट्ने पनि
छ, सल्युट छ। यो अति नै भएन क्या यो चाहिँ।
टिकट नभन्छ भाइ, मैले राम्रो बोल्नु भन्दैछु यसरी। टिकट लिन।
उहाँको कामलाई सल्युट छ, सल्युट छ। देशमा परिवर्तन आओस्।
ल यहाँ पनि अनि अनि यो के को लागि, के को सुरक्षाको लागि बनाएको? के को लागि यो? This is for what? यिनीहरूलाई
आँखाको छ न उ टिपेर त्यो काट्दैन त्यो।
पैसा यिनीहरूलाई पैसा गर्नको लागि सुरक्षा चाहिने, यिनीहरूलाई पैसा उठाउनको लागि। ल काट त भाइ।
त्यो त छोडिदिँदा नि हुन्छ होला दिदी।
काट्यो काट्यो, उतासम्म सबै काट्यो, यो सबै काट्यो।
जनता लुट्ने त नेतादेखि जनतासम्म, जनताले जनता लुट्ने यो सब।
लुटेर त्यो डस्टबिनमा लगेर हाल्नुपर्छ। यो जलेन है, यो प्लास्टिक पनि होला सायद, जलाउनु पनि हुँदैन।
ए हामीले 20 रुपियाँ तिरेको, 20 रुपियाँ होइन,
ल
हजुर हजुर,
हामीले पनि 20 रुपियाँ तिरेको।
20 रुपियाँ किन तिरेको? 20 रुपियाँ तिर्नु हुँदैन, यो जनताको करले तिरेको पैसा, ऊ बनेको पुल किन तिर्ने 20 रुपियाँ? लुटतन्त्र।
भित्र पस्नु फेरि यता छिरे त के छिर्नै दिँदैन, भित्र ब्याट्री छिर्न नदिने, अलाउड छैन भनेर सिधै
ल हुँदैन यो।
पेट्रोल भयो, पेट्रोल
किन छैन भने कसको तिरेको बाउले बनाए त्यसको बाउको बिर्ता हो रे यो।
उनीहरूको निजी सम्पत्ति हो यो भने कि निजी सम्पत्ति हो यो। जनताको पैसा लुट्ने अनि जनतालाई ठग्ने, यो त उनकै भयो नि।
यो चाहिँ पारी लगाएर राखिदिउँला है।
यो यहाँ राख्यो भने त फेरि बनाइहाल्छ।
बनाउँछ, यो अर्को पनि छ त्यहाँ, यो अर्को पनि छ।
उहाँको काम कस्तो छ म्याडम अहिले? उहाँले अभियान गरिराख्नु
एकदमै एकदम सल्युट, एकदमै राम्रो छ उहाँको काम त एकदम।
फेसबुकतिर मात्रै देख्नु भएको थियो, अहिले प्रत्यक्ष देख्नुभयो।
फेसबुकमा देखेको थियौँ अनि कहाँको होला भन्ने सोचिरहेको थिएँ, यहीँ रहेछ, यहीँ
मैले हिजो धेरै उहाँलाई कमेन्ट गर्थेँ, म तपाईँलाई सपोर्ट
यस्तो हो कि दिदी मात्रै बोल्ने होइन नि त, यो विषय दिदीको मात्रै होइन क्या, यो हामी सारा जनताको विषय हो यो।
भेट भयो होइन। सुस्का म्याम एकदमै यो सबै हाम्रो पनि हो।
थाहा नहुनुपर्छ क्या उहाँहरूलाई, थाहा नभएको
होइन, यस्तो विषय बोल्ने भने दिदी मात्रै बोल्ने होइन क्या, यो सारा जनता बोल्नुपर्छ, सबै उठ्नुपर्छ।
धेरै धेरै खुसी लागेको छ होइन।
सबैले लुटिरहेको छ दिदी, दिदीलाई एक्लै पारे होइन क्या, साथ दिनु, सबैजना मिलेर सहयोग गर्नु,
हाम्रो पनि साथ सपोर्ट हुनेछ है आइन्दा दिनहरूमा।
यो त हाम्रो सरकारी नगरपालिकाबाट बनेको,
अनि बल्ल परेको लाग्छ त्यसमा। राम्रो काम गर्नेलाई पैसा कसले?
यहाँ त कसैले तिर्दैन है, जो आउँछ फ्रीमा हिँड्ने हो, कसैले तिर्दैन यहाँ पैसा, 1 रुपियाँ पैसा तिर्दैन यहाँ।
हाम्रो पैसाबाट बनेको हो।
तपाईँले गर्नुभएको कामलाई म सल्युट गर्छु। म
उनीहरूलाई कमाउनु मन छ भने आफ्नो घरको जग्गामा गएर बनाउने, न त सरकारी जग्गामा बनाउने
यो सरकारको जग्गा गर्न पाइँदैन यस्तो।
बाटो बाटोमा राखेको छ, घरमा जस्तो गरेको छ, घरेलु
होइन पुल।
यो त अनि यो त यो कुनै हुम्ला जुम्लामा मान्छे अहिलेसम्म पुल तर्न बारे मान्छे भेडा लड्ने मान्छे लड्ने गरेर मरिरहेको छ।
के भनेर भन्न चाहन्छु।
यहाँ चाहिँ यहाँनिर यो काठमाडौँ बिना कामको ठाउँमा पुल बनाउनु दिए पनि अनि त्यही पनि जनताको लुट्ने हो यो त।
ल अब अर्कोपट्टि नि बाँकी छ है, अर्कोपट्टि नि बाँकी छ।
यो सबै लुटतन्त्र हो, गणतन्त्र होइन यो।
ल यो यिनीहरूले फेरि यो गर्छन् होइन।
छोड्यो भने त बनाइहाल्छ
ल यो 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 छ नि, यो पनि भत्काइदिनु पर्ने हो खासमा, अब सक्दैन हामीले होइन, उकालेर भुट्याइदिनु पर्ने।
छोडिदिनु छोडिदिनु, सार्वजनिक सम्पत्ति हुन्छ। ल हामी अगाडि बढ्यौँ। दिदीले निकै आक्रामित हुनुभयो। जनतालाई लुटेको छ सरकारी सम्पत्तिमाथि नै व्यक्तिहरूले रजाइ गरेको लुट हङ्गामा मचाएको
यो म त दिदी हो। हजुर,
सागामा हङ्गामा मचाउनु भएको छ। उहाँसँग हामी अगाडि बढेका छौँ र सरकारी बोर्डहरू उहाँले बोकेर अगाडि लानु भएको छ। टिकटहरू लुकाइएको छ, त्यो टिकटहरूको बारेमा पनि हामी जानकारी लिनेछौँ। तलपट्टि यो बनेपा ढोलीखेल सूर्यविनायक ढोलीखेलपट्टिको सडकहरू निर्माण भइरहेको दृश्य तपाईँलाई देखाइरहेका छौँ।
ब्यागको चेन खुल्ला छ दिदी।
लुट्ने पनि किन भन्छ नि, नेतासम्म सबै मिलेर लुटेर।
ल हामी आज चाहिँ पैसा नतिरिकन, हामी मैले जिन्दगीमा पहिलोपल्ट पैसा नतिरिकन क्रस गर्दैछु। पैसा नतिरिकन जाने है भाइहरू, पैसा दिने होइन नि, 20 रुपियाँ नतिरिकन हिँड्ने। किन दिया त?
आउनुहोस् आउनुहोस्, बोल्न आउनुहोस् यहाँ,
फिर्ता माग्नुहोस् पैसा, आउनुहोस्,
आउनुहोस् आउनुहोस्। अहिले पनि नबोल्ने तपाईँहरू बोल्ने मौका पाउनुहुन्न।
फिर्ता माग्नुहोस्, आउनुहोस्,
यस्तो काम गर्दैन, सहयोग गर्नुपर्छ, साथ समर्थन गर्नुपर्छ हामीले।
फिर्ता माग्नुहोस्, आउनुहोस्। अब पुल पानी 20 रुपियाँ लिनु जाने, पुल पानी घर पनि आउँछ।
यो सोध्ने अब यहाँनिर तपाईँको सरकारी जग्गा हो कि प्राइभेट जग्गा पहिले सुन्नुपर्छ।
सबै सरकारी जग्गा हो नि, कस्तो कुरा गर्नु हो नि।
सरकारी जग्गा हो नि दिदी, अनि सरकारी जग्गामा यसरी त्यस्तो गरेर पाउँदैन अरे।
मैले बुझेर हाम्रो वडामा भने
अस्ति आउँदाखेरि होइन भैया,
राख्ने।
सबै नराम्रो हुन्छ नि, आफ्नो काम गरेर सबै
मैले तपाईँलाई टिकट माग्दै थिएँ, तपाईँ किन भागेर आउनुभयो भन्नु त?
यहाँ आउनु, टिकट खोइ, टिकट दिनुहोस् यहाँ। टिकट खै भन्दा यस्तो नभन्नुहोस्। कसले लैजाने, कसले लुकायो टिकट? उयो भाइले लिएर आएको टिकट ल्याऊ भाइ, टिकट ल्याऊ। तिमीलाई म त्यस्तो रिक्वेस्ट छ, टिकट देऊ मलाई भनेर के तिमीलाई मैले? निकाल है भाइ, मैले राम्रोसँगले भन्दैछु।
टिकट निकालिदिनुहोस्, टिकट निकालिदिनुहोस्।
यो खोइ यस्तो तिमीहरू किन हेरेर बस्छ, समात्ने यसलाई
होइन, टिकट दिनुहोस्, टिकट दिनुहोस्, होइन राम्रो टिकट दिनुहोस्,
भन्दैछ टिकट देऊ भनेर।
नगरपालिका आउनु त, नगरपालिका
नगरपालिकामा गइसकेँ, तिम्रो नगरपालिकाले केही नभएर हो, बुझ्यौ?
फेरि जानु, फेरि बोलाउनु भएको छ।
टिकट दिनुहोस्, टिकट दिनुहोस्, टिकट दिनुहोस्।
यो जल्छ है भाइ, यो शुद्ध जल्छ नि, याद गर। मैले सबै कुरा बोकेर ल्याएको छु मैले फेरि पैसा शुद्ध जल्छ नि, तिम्रो यो भाँडै जल्छ नि फेरि, मैले भन्दैछु।
तपाईँ पनि यहाँ काम गरेर बस्नु भयो होला, यो इमान्दारीपूर्वक दिनुहोस्। हेर्नुहोस्, यो भनेको यो जनता लुट्ने बाटो मात्रै हो, अरू के होइन।
इमान्दार तरिकाले दिनुहोस् यो होइन,
हेर्नुहोस् यो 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 पुलको काम के हो? पुलको काम के भन्नु पर्छ? पुलको काम के हो? पुलमा यहाँ यो पुलमा व्यापार गर्ने हो कि मान्छेले दुःख पाएको जनताले चाहिँ यो बाटो नखाएको पुलहरूमा पुल गर्ने हो?
राम्रो मुखले भनेको छु है भाइ तिमीलाई मैले।
यो कुरा
भाइ राम्रोसँग दिनुहोस्, तपाईँको यो भाडा जोगिन्छ है, नत्र भने जल्छ है अहिले। भाइ बुझ्नुभयो? सुन्नु भएन तपाईँले? भनेको सुन्नु भएन? टिकट देऊ भन्दैछु मैले।
अनि हाम्रो टिकटको पैसा पनि फिर्ता दिनु।
अँ उहाँहरूको पैसाको टिकटको पैसा पनि फिर्ता दिनु, यस्तो हुँदैन।
मेरो पनि छ यहाँ।
भएपछि सबैको गरिदिनु पर्यो अब, होइन र?
एकछिन छिटो दिनुहोस्, छिटो दिनुहोस्, अहिले पनि मैले हालेँ।
ल फिर्ता दिनुहोस् उहाँको।